मसँग आज दुईवटा औषधि छन्, दुईटै ब्लड प्रेसरका औषधि हुन्। एउटा भनेको एम्लोडिपिन छ, अर्को भनेको लोसार्टन र हाइड्रोक्लोरोथाइजाइडको कम्बिनेसन छ। खाने मान्छेले त थाहा पाउनु भएको छ होला, एम्लोडिपिन त चर्चित औषधि हो नि त। तर के हुने रहेछ भन्दाखेरि कुनै कुनै बेलामा एम्लोडिपिन चलाइरहेको मान्छेमा चाहिँ खुट्टा सुन्निने जस्तो समस्या देखिन्छ। त्यसपछि उहाँ डक्टरसँग परामर्श लिन जाने बेलामा उहाँले अर्को औषधिमा परिवर्तन गरिदिनुहुन्छ अनि अर्को वर्गको औषधि चाहिँ उहाँले 50 एमजीको चलाउनु भयो। भनेपछि हामीले चाहिँ के गर्ने रहेछौँ भन्दाखेरि 25 एमजीको चलाएको थियो, अहिले औषधिको डोज बढाएर 50 एमजी पुऱ्यायो, आमा मेरो त ब्लड प्रेसर कन्ट्रोल भएको रहेनछ कि भनेर झन् ब्लड प्रेसर बढाउने गर्छौँ। यो भनेको मेरो फ्यामिलीमा पनि भएको कारणले गर्दा यो चाहिँ सबैले त्यस्तो समस्या भोग्नु भएको छ कि भन्ने भिडियो बनाएको हो। त्यस्तो हुँदैन, एमजी बढ्यो भनेपछि त्यो औषधिको डोज बढ्यो भन्ने चाहिँ हुँदैन। जस्तै हजुरहरूले प्यारासिटामोल कति खानुहुन्छ? 500 एमजीको प्यारासिटामोल खानुहुन्छ कि खानुहुँदैन? अब हेर्नु त यतापट्टि एम्लोडिपिनहरूको त तपाईँले 5 एमजी 10 एमजी खाए पनि औषधिले काम गरिरहेको हुन्छ नि। त्यही भएर एमजी बढ्यो भनेपछि त्यसको डोज बढेको भन्ने चाहिँ हुँदैन। कुनै ड्रगले, कुनै औषधिले थोरै मात्रामा खायो भने इफेक्ट राम्रो देखाउँछ, मतलब जे गर्नुपर्ने त्यो काम गर्छ। तर कुनै औषधिलाई चाहिँ त्यो जुन जे काम गर्नुपर्ने त्यो गर्नको लागि त्यसलाई हामीले थोरै धेरै मात्रामा दिनुपर्छ, त्यही मात्रै हो। हामीले चाहिँ यसलाई मेडिकल भाषामा पोटेन्सी भनेर भन्छौँ। त्यही भएर यो कुरामा चाहिँ आत्तिनु पर्दैन। अब हाम्रो कस्तो चलन छ भन्दाखेरि डोज बढायो भनेपछि त्यो डक्टरसँग गएर कुरा गर्नु पनि छैन, बिचमा हामीले औषधि पनि छोडिदिन्छौँ। यो कुराले गर्दाखेरि ठुलो क्षति पुग्छ। ब्लड प्रेसरको औषधि खाइरहेको छ, डोज बढायो भने शङ्का गर्छ, डक्टरसँग कुरा पनि गर्दैन, के भए के भएको छ थाहा पनि छैन, उसले ठक्क बिचमा औषधि खान छोडिदिन्छ अनि त्यसपछि उसलाई झन् गाह्रो पर्छ। त्यही भएर एमजी यति बढ्यो भन्दैमा चाहिँ डोज बढेको भन्ने चाहिँ हुँदैन। त्यही भएर औषधि खानु भएको छ भने औषधि कन्टिन्युस खानु होला। हजुर अलि अल्मलिनु भएको छ भने डक्टरसँग परामर्श लिनु होला एकपल्ट, के हो मेरो डोज, के भइरहेको छ भनेर। तर औषधि खान चाहिँ नछोड्नु होला है, त्यही भएर बनाएको।